नमस्कार, मेरो यात्रा मेरो अनलाइन टिभीलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको सदस्य एवं नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घको केन्द्रीय अध्यक्ष। यो सुनचाँदी क्षेत्रमा जगतमा यो पहिलोचोटि रिले अनसनमा हामी बस्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। यो बाध्यात्मक अवस्था किन पर्यो, के का लागि बसिरहेका छौँ भन्दाखेरि नेपाल सरकारद्वारा आगामी बजेट 2082-83 अन्तर्गत यो सुनचाँदीमा 2% विलासिता कर र भ्याट 13% लगाइएको विषय लगायत त्यस सुनचाँदी क्षेत्रमा नीति नियम निर्देशिका आवश्यकता र यो सुनलाई कोटा प्रणालीको सिन्डिकेटलाई खारेज गरी खुल्ला रूपमा आम व्यवसायी आम कालीगढहरूको पहुँचमा हरेक क्षेत्र क्षेत्रमा देशैभरि रहनुभएका प्रमुख व्यापारिक केन्द्रमा, व्यापारिक केन्द्रमा तथा आफ्नै क्षेत्रमा प्राप्त गर्नका लागि यो हामीले रिले अनसन बस्नुपर्ने अवस्था रहेको छ। विशेषतया यो विलासिता करले 2% भनिएको छ, तर प्रत्यक्ष रूपमा हामीले यो परिपत्र नै हेर्ने हो भने पनि नेपाल सरकारको आन्तरिक राजस्व कार्यालयको देशैभरको लागि परिपत्रलाई पनि हेर्ने हो भने हामीले हरेक कारोबारमा भनेर चाहिँ बुझ्न पाएका छौँ। यो यस कारणले गर्दाखेरि हामीले तीन तहगत रूपमा लागेको छ। पहिलो हामीले वाणिज्य ब्याङ्कमा हामीले 2% तिर्नुपर्ने हुन्छ। त्यसपछि ठुला व्यवसायीले लिँदै गर्दा को बखतमा भनेपछि साना व्यवसायीले फेरि ठुलासँग लिनुपर्छ 2% र कारिगरहरूले गहना उत्पादन गरेर चाहिँ फेरि व्यवसायीका चाहिँ नै बिल बनाएर दिँदाको बखतमा 2% तिर्न पर्यो। यसै गरी उपभोक्तासम्म पुग्दा केसमा फेरि 2%, यसो हुँदै गर्दा 6% त्यसरी कर तहगत रूपमा चाहिँ मल्टिप्लाई भएर जाने भयो। यसले गर्दा आम व्यवसायी, आम कालीगढ र उपभोक्ताहरूको पहुँचभन्दा बाहिर रहने कारण र यो कारणले गर्दा यो सुनचाँदी क्षेत्र व्यवसाय नै धराशायी हुने अवस्था, व्यापार व्यवसायी उपभोक्ताले क्रय शक्ति घट्ने अवस्था र क्रय गर्न सक्ने नसक्ने, उपभोग गर्न नसक्ने अवस्था भएका कारणले गर्दा पनि यो पेसा बचाउनका लागि निमित्त यो नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समिति विभिन्न चरणबद्ध आन्दोलन सङ्घर्षका कार्यक्रमहरू पार गर्दै गत जेठ 20 गतेदेखि नै विभिन्न चरणको सङ्घर्ष कार्यक्रम गरेका थियौँ, जसमा 20 गते हामीले सत्तारूढ दलका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम प्रसाद घिमिरेज्यूसँग पनि बसेका थियौँ, ध्यानाकर्षण पत्र बुझाएका थियौँ सङ्घर्ष समिति मार्फत। र त्यसै दिन नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाज्यूलाई पनि ध्यानाकर्षण पत्रसहित यस विषयमा विस्तृत रूपमा बुझाएका थियौँ। त्यस पश्चात अर्थ मन्त्रालयमा पनि हामीले ध्यानाकर्षण पत्रसहित सबै बुझाएका छौँ। अर्थमन्त्री एवं सम्मानीय उप प्रधानमन्त्री विष्णु पौडेलज्यूलाई समेत हामीले उहाँकै बैठक कार्यकक्षामा भेटेर बुझाएका थियौँ। त्यसै अनुसारले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति सम्मानीय शेरबहादुर देउवाज्यूलाई पनि यस विषयमा बुझाइसकेका छौँ, बुझाएका थियौँ। र सोही नेपाली काङ्ग्रेसका पार्टी एवं पूर्व मन्त्री गगन कुमार थापाज्यूलाई समेत हामीले बुझाइसकेका छौँ। यसै गरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेज्यूलाई पनि ध्यानाकर्षण पत्रसहित यस विषयमा पठाइसकेका छौँ। यसै क्रममा हामीले रासपाका प्रमुख सचेतक सन्तोष परियारज्यूलाई पनि ध्यानाकर्षण पत्रसहित ज्ञापन पत्र बुझाएका थियौँ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा अध्यक्षज्यू तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनज्यूलाई समेत हामीले सोही उहाँकै कार्यकक्षमा गएर भेटेर हामीले ध्यानाकर्षण पत्रसहित ज्ञापन पत्र बुझाइसकेका छौँ। यसै गरी हामीले आइआरडी आन्तरिक राजस्व कार्यालय समेत हामीले बुझेका छौँ। र यी अन्तर्गत हुँदै गर्दा हामी 22 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन सङ्घर्ष समिति मार्फत गरेका थियौँ र यही गत जेठ 25 गते विशाल विरोध र्याली देशैभरिबाट प्रतिनिधि रूपमा आम कालीगढ, आम व्यवसायी, आम कर्मचारीको क्षेत्रबाट सहभागी हुने गरी यो काठमाडौँको न्यु रोड क्षेत्रमा विरोध शान्तिपूर्ण वृहत र्याली प्रदर्शन गरेका थियौँ। र सोही क्रमअनुसारको यसैलाई शिष्टाचार भेटवार्ता पनि अगाडि बढाइरहेका छ सम्बन्धित मन्त्रालय र सम्बन्धित सचिवज्यूहरूलाई। र त्यस अन्तर्गत फेरि हामीले असार 2 गते विशाल विरोध र्याली देशैभरिबाट, गल्ली गल्लीबाट, कुना कुनाबाट, नगर नगरबाट, जिल्ला जिल्लाबाट, केन्द्र केन्द्रबाट र काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्ण सङ्घहरूबाट समेत हामी सङ्घर्ष समितिलाई ऐक्यबद्धता सहित आफ्नो पेसा बचाउँ, काठमाडौँ जाउँ, आफ्नो भविष्य र रोजगारी सुनिश्चितता गरौँ भन्ने मूल मन्त्रसहित यो गत असार 2 गते विशाल दशौँ हजारको उपस्थितिमा सहभागीमा काठमाडौँको न्यु रोडमा विरोध र्याली सम्पन्न गरेका थियौँ। तर यति हुँदा पनि सरकारले सम्बन्धित निकायलाई यस विषयमा खासै चासोको विषयमा नहेरेकाले, तर पनि हामीले भेट गर्ने क्रममा एउटा लिखित रूपमा नभइकन मौखिक रूपमा ल ठिक छ तपाईँहरूका कुराहरू सुन्यौँ बुझ्यौँ, यो कुरालाई हेरौँला गरौँला भन्ने एउटा मौखिक झुटो आश्वासन जस्तो अथवा चाहिँ उदार सहमति जस्तो मौखिक रूपमा भएकाले हामीले अब यसलाई रिले अनसनको रूपमा चाहिँ परिणत गरेका छौँ, आन्दोलन स्वरूप परिवर्तन गरेर। र यो रिले अनसनको आज तेस्रो दिन रहेको छ। हामीले 3 गतेदेखि रिले अनसन सुरु गरेका थियौँ। यो काठमाडौँ जिल्लाको रत्नबाग स्थित शान्ति बाटिका रानीपोखरी यो सेतो गणेश सोह्र हाते गणेश मन्दिरको सँगै छ। यसमा हामीले रिले अनसन तेस्रो दिन गरिरहेका छौँ र यति हुँदा पनि रिले अनसन हामीले क्रमबद्ध रूपमा बढाइरहेका छौँ। यति हुँदा पनि सरकार र सम्बन्धित निकायको पक्षको ध्यान नगएमा हामीले कडा रूपमा सशक्त ढङ्गले आवरण अनसन समेत हामीले बस्ने उद्घोष गरिसकेका छौँ र यो चेतावनी पनि सबैलाई जानकारी दिन चाहन्छौँ। र यो हाम्रो बाध्यता हो, रहर होइन। हामी व्यवसाय गरेर खाने मान्छे हौँ, हामी काम गरेर खाने मान्छे हौँ। यस कारणले गर्दाखेरि तर पेसा व्यवसाय नै रहेन भने हामीले कसरी बाँच्न सक्छौँ, कसरी हाम्रो बालबच्चा परिवारलाई पालन पोषण र स्वास्थ्य क्षेत्रमा गर्न सक्छौँ। यसका निमित्त हामीले भोलि यस समग्र सुनचाँदी क्षेत्रकै भविष्य सुनिश्चित गर्न निमित्त, सुरक्षण गर्न निमित्त, प्रवर्धन गर्न निमित्त नेपाली कालीगढहरूको चाहिँ सिप र कलालाई प्रवर्धन, संरक्षण र शैक्षिकरण गर्नका निमित्त पनि हामीले आवश्यक छ। साथसाथै अघि पनि भने हामीले साना परिणामका सुनका कुरालाई पनि सहज रूपमा बिना सिफारिसका रूपमा चाहिँ आफ्नो करचुक्ता र पान नम्बरको आधारमा प्राप्त गर्नुपर्यो र उपभोक्ताबाट गरगहनाहरू फिर्ता र हामीले खरिद गर्दै गर्दा यसमा पुराना गरगहनालाई 100% मान्यता हुनुपर्यो र हरेक जिल्लामा अर्थात् चाहिँ प्रमुख व्यापारिक केन्द्रमा चाहिँ गोल्ड ब्याङ्कको स्थापना गर्नुपर्यो, जसले सुन खरिद र बिक्रीमा सहजीकरण चाहिँ पैदा गर्छ भन्ने हिसाबले पनि गरेका छौँ। यी नै र सबभन्दा ठुलो कुरो खरबौँको चाहिँ कारोबार हुन्छ यो सुनचाँदी क्षेत्रमा। हालसम्म यो सुनचाँदी कारोबार सम्बन्धी कुनै पनि नीति निर्देशिका कानुन नभएको कारणले यसलाई अनिवार्य रूपमा कानुनका रूपमा पनि बनाइयोस् भन्ने पनि माग गरेका छौँ, जसले गर्दाखेरि चाहिँ एउटा हामीलाई सुनचाँदी पेसा व्यवसाय गर्नलाई कुनै कानुनका बिनाको आधारमा चोरको संज्ञाको रूपमा, ठगको संज्ञाको रूपमा एउटा कुदृष्टि हेरिएको हुन्छ। बुझ्दै नबुझी हामीलाई पहिले सुन्ने र गलत भएमा मात्रै थुन्ने गरेर हुनु पर्यो र हामीलाई पहिले थुन्ने र सुन्नेको यस्ता होइन, हामीले करोडौँ लगानी गरेर करोडौँको रूपमा चाहिँ हामी लगानी गरेर पसलमा बसिरहेको हुन्छ। कुनै अपवादको रूपमा चाहिँ हामीले काहीँ कतैबाट चाहिँ अन्जानमा आएका गरगहनालाई खरिद गर्दा गरियो भने त्यसलाई बलात्कारी जस्तो, वो चोर फटाहा जस्तो, अपराधीकै ज्यान मारेको जस्तो हामीलाई व्यवहार गरेको छ राज्यले। यसलाई त्यस्तो नगर्न ऐन निर्देशिका चाहियो भन्नका निमित्त हामी गरेका छौँ। यसका निमित्त हामी नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समिति हर बखत यो नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घ सहितको सङ्घर्ष समिति रहेको छ। सम्पूर्ण आम कालीगढहरूको, आम व्यवसायीहरूको, आम कर्मचारीहरूको र समग्र यो क्षेत्र जगतलाई रक्षाका निमित्त यो आन्दोलन निरन्तर जारी रहनेछ र यसमा सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, आम व्यवसायी, कालीगढ र कर्मचारी सबै क्षेत्रबाट चाहिँ नै साथ सहयोग गरिदिनु हुनेछ भन्ने पनि पूर्ण आशा र विश्वास गर्दछौँ। धन्यवाद। जय सुनचाँदी।